सबै मित्रहरूमा नमस्कार। नेपाली साहित्यप्रेमी सम्पूर्ण मित्रहरूमा आजको बसिबियालोमा हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित खण्डकाव्य, अत्यन्त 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 लोकप्रिय खण्डकाव्य मुनामदन सँग नेवारी संस्कृतिमा चलन चल्तीमा रहेको जि वया ला लछि मदु नि भन्ने एउटा नेवारी लोक कथा, लोकगीत, गीति कथा आज भनौँ। यो गीति कथाको घटना ठ्याक्कै मिल्दो रहेछ मुनामदनसँग भन्ने कुराहरू यत्रतत्र चलिरहेको थियो। जब जब मुनामदन छापिएर बजारमा नेपालीहरूले पढ्न थाल्दै थिए, खुब प्रसिद्धि पायो मुनामदनले। सबैले पढे। पढिसकेपछि विशेषतः नेवार समुदायले यो कुरा उठायो, यो त हाम्रै पहिले भइरहेको कुरा हो नि भनेर। नेपाली साहित्यका वरिष्ठ अध्येता दयाराम श्रेष्ठज्यूले यस विषयमा लेखक सीबी श्रेष्ठज्यूलाई उद्धृत गर्दै 2033 सालमा रचना भन्ने एउटा दुई महिने साहित्यिक प्रकाशन पत्रिकामा सायद पुसमाघ महिनाको वर्ष 14 अङ्क 4, त्यसमा चाहिँ लक्ष्मीप्रसाद देवकोटा अङ्क भनेर निकालिएको थियो त्यो अङ्क। त्यसमा दयाराम श्रेष्ठज्यूले केही आफ्नो धारणाहरू राख्नुभएको छ। आउनुहोस् आज हामी त्यही मुनामदन र जि वया ला लछि मदु नि, जि वया ला लछि मदु नि नेवारी लोकगीत को कस्तो सम्बन्ध रहेछ, फरक के छन्, समानता के छन्, हेरौँ। पहिलो हामी फरकमा जाउँ, के के फरक रहेछन् त, साँच्चै त्यस्तै हो कि फरक हो? नेवारी नायक, नेवारी गीति कथामा नेवारी नायक बेरोजगार भएकोले लासा जान्छ, आमाको सहमति देखिन्छ। यता मुनामदनमा मदन ऋण तिर्न र आमाका इच्छा पुरा गर्न लासा जान्छ। पाटी र धारा बनाउने आमाको इच्छा, आमालाई सुनको बाला लगाउन दिन, यिनै कुराहरू पुरा गर्नको लागि मदन लासा जान्छ। यो थोरै देवकोटाले आफ्नो मौलिक बनाएका छन्, चेन्ज बनाए अलिकति कथालाई मोडेर। हिमाली भेगको प्राकृतिक वर्णन मुनामदनमा जस्तो उत्कृष्ट नेवारीमा अलिक कम छ, अलि फरक छ। नैनी, च्याङ्बा र दिदी जस्ता पात्र यता मौलिक छन् मुनामदनमा। नेवारी नायक लासामै परलोक भएको झुट्टो खबर दिन नायककै एक साथी हिराको औँठी चिनो स्वरूप लिएर देखा पर्छ नेवारी गीति कथामा भने मुनामदनमा एउटा गुन्डाले मदन मरेको खबरको चिठी बोकेर त्यो चिठी मात्र आइपुग्छ, गुन्डाको मार्फतबाट चिठी मात्र आइपुग्छ। नेवारी नायिका नायकको मृत्युपछि सती जान्छे। यता मुनामदनकी नायिका मुना मूर्छित भएर प्राणत्याग गर्छे। दुवैको मृत्यु चाहिँ भएको छ। नेवारी गीतमा आमा चाहिँको मृत्यु छैन, मुनामदनमा आमाको पनि मृत्यु भएको देखाइएको छ। छलीको कारण आफ्नी पत्नीको मृत्यु भएको कुरा थाहा पाएर नेवारी नायक हरिनाम जपेर झोली तुम्बा फेरि बैरागी बन्छ, तर मदन जिउने रोगले ग्रस्त भई मृत्यु भोग्छ। दुवै कृतिमा भिन्ना भिन्नै सांस्कृतिक रङ्ग छन्। नेवारीमा नेवारी संस्कृतिकै जीवित पहिचान छ, नेवारी संस्कृतिको जीवित पदचाप छ। तर मुनामदनमा कुनै एक जातीय एक सांस्कृतिक भन्दा पनि सम्पूर्ण नेपाली मात्रको सच्चा आवाजलाई मूर्त रूप दिने प्रयास हुँदा जाति विशेषको सांस्कृतिक घेराभन्दा बाहिर निस्किएको छ मुनामदन। मुनामदनकी मुना पनि नेवारी नायिका झैँ दाइजोमा महत्त्व दिन्न, मदनसँग पारपाचुकेको इच्छा पनि गर्दिन।
न भीमसेनको पूजा गर्छे न मदनको मृत्युको खबर सँगसँगै सती जान्छे। यो कुरा फरक छ। मुना र मदनमा नेवारी संस्कृतिको प्रभाव छैन, तर नेवारी लोकगीतमा त हुने नै भयो। मुनामदन सम्पूर्ण नेपालीको ढुकढुकी हो, तर नेवारी भन्दा भिन्न पनि होइन। नेवारी लोकगीत नेवारहरूको त निजी नै भयो, आफ्नो सांस्कृतिक पहिचान नै भयो। अरूलाई बुझे भने अरू नेपालीलाई पनि भयो, तर नेवारी संस्कृतिको पहिचान त्यसमा टन्नै छ। यी केही फरकहरू भए। अब हामी समानतातिर लागौँ। के कस्ता समानताहरू मुनामदनमा र त्यो नेवारी लोकगीत, के रे लोकगीतको नाम? जि वया ला लछि मदुनि, जि वया ला लछि मदुनि। समानता हेरौँ। जीवन निर्वाहका लागि नायक लासा जानु, दुवै कहानीका नायक लासा जान्छन्, समानता भयो। सङ्घर्षपूर्ण जीवन बिताउन बाध्य नेपालीको दीनता, कारुणिकता, नेपाली जीवनका दैनिक व्यथा दुवैले देखाएका छन्। नेपाली मात्रको आर्थिक उत्पीडन, मानसिक तडपन, समाजका कुव्यक्तिको स्वार्थपूर्ण भूमिका, धार्मिक विश्वास र धर्म र व्यक्तिबीचको सम्बन्ध दुवै कहानीमा देखाइएका छन्। दुवैका कथानक यस्तै छन्। नेपाली संस्कृति भनेको नेपालका सम्पूर्ण जात जातिको संस्कृतिको पुञ्ज हो, जसमा सबैको संस्कृति मिसिन्छ। पात्र समायोजन, कथावस्तुको सङ्घटन, विस्तार र अन्तिम परिणति उस्तै उस्तै पात्र, उस्तै उस्तै कथानक अनि उस्तै उस्तै तरिकाले कथाको विस्तार र अन्तिममा परिणति पनि उस्तै उस्तै तथा परिवेश मण्डलका दृष्टिले हेर्दा पनि दुवै उस्तै उस्तै देखिन्छन्। कथोपकथनात्मक शैलीको कथाभित्रका उपकथा पनि दुवै कहानीमा उस्तै देखिन्छन्। दुवै गीत्यात्मकता छन्, दुवैमा गीती भाका छ, दुवैमा लोक भाका छ। समानता चर्चा गर्दैछौँ हामीहरू मित्र। घटनाको संयोजनार्थ दुवै रचनाकार बीचबीचमा आफ्ना कुराहरू राख्दै निस्किन्छन्। दुवैतिर बीचबीचमा कथाकार प्रस्तुत हुन्छन्, रचनाकार प्रस्तुत हुन्छन्। दाम्पत्य प्रेमको सामूहिक चेतना दुवैमा छर्लङ्ग पाइन्छ। आमा, छोरा र बुहारी यी पात्र मुख्य पात्र दुवै कहानीमा छन्। यी तीनजना पात्रबाट नै सुरुवात हुन्छ, यिनै पात्रको कथा विकास हुन्छ र अन्तिममा यिनैमा गएर अन्त्य हुन्छ। आफ्ना पतिलाई लासा जानबाट रोक्न नेवारी गीतिकथामा नायिका भन्छन्, आयले प्रभु स्वामी जाय धाय मते भिन्न जा जिन जुई मतायाना लख मधु पुखुलिस पले स्वान गठे होई होई गुआसा जित मधुना। यसरी विरह पोख्छिन् नेवारी नायिका। मुनामदनमा मुना भन्छन्, नछाडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी बिरह जलाई। मुना यसरी आँसु झार्दै खिन्न हुन्छन्, दुवैमा उस्तै उस्तै। तर लासा नगई नछाड्ने हठ दुवै नायकमा छ। आयले मिसा हायता काल चोने मखु दक्षिणी जक चोन वेन, शुभ दिन शुभ बेला मंगल यान थास खोयमती धीरज नियावन। ओहो, आफ्नो प्यारीलाई सम्झाउँछ नेवारी नायक। आयले मिसा, ए मिसा, ए प्यारी, यस्तो म अहिले हिँड्न आँटेको बेलामा, यस्तो दिनमा तिमी यस्तो विरह नगाउ न। शुभ दिन शुभ बेला मङ्गल यान थास। यो त शुभ बेला हो, शुभ दिन हो, यस्तो बेलामा मङ्गल पो गाउनुपर्छ त। मङ्गल गर्ने बेलामा खोयमते धीरज नियावन। बस खोयमते धीरज नियावन, धैर्य धारण गर, नरौ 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 भनेर नेवारी नायक आफ्नी प्राणीलाई सम्झाउँछ। नेपाली मदन, हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी, म बिसै दिन बसुला लासा बाटामा बिसै दिन, ऐ नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। उस्तै उस्तै तरिकाबाट मुनामदनका नायक र नेवारी गीती कथाका नायक एउटै तरिकाबाट आफ्नो प्यारीहरूलाई सम्झाउँछन्। दुवै नायिकाले पतिसँग बिछोड हुन लाग्दा बिछोड हुन नपरोस् भनी नायकको मन परिवर्तन गर्न खोज्छन् आफूसँगै राख्नका लागि। जाने बेला पत्नीलाई घर हेर्नु, सासूको देखभाल गर्नु दुवैले भनेका छन्। दुवै नायक लासा जान्छन् र दुवै नायिका रात दिन पिरो लिन्छन्। नायकको मृत्युको खबर झुट देखाउन दुवै नायिकामा अपशकुनका सङ्केतहरू देखाइएको छ। सपना मैले के देखेँ आज, भैँसीले लगार्यो। सपना मैले के देखेँ आज, भैँसीले लगार्यो। यो मुटु काँप्छ त्यो भैँसी सम्झी हिलामा पछार्यो। यो मुटु काँप्छ त्यो भैँसी सम्झी हिलामा पछार्यो। यसरी मुना बिलौना गर्छिन् आफ्नो रातिको सपना सम्झेर। अनि उता नेवारी गीती कथाकी नायिका के भन्छन्? कोठाया झ्यालन मत बिया सोया जिन, कोठाया झ्यालन मत बिया सोया जिन, मत जा उलुसे ओलुसे भनना। कोठाया झ्यालन मत बिया सोया जिन, मत भुलुसे वनना। चानस मना चोन जी प्रभु मत धका, बिरहन खोयावजी चोनना। जोसिया त केना सोया बायमाली मखु धाल, जोसिया त केना सोया बायमाली मखु धाल, दैवन बिजोग याना बिलना, दैवन बिजोग याना बिलना। नेवारी नायिका भन्छन्, उनको पनि त्यस्तै किसिमको विरह अपशकुन देखिएको छ। दैवले के बिजोग गर्न थाल्यो यो भनेर उनी पनि पिर गर्दैछन्। अब यो ज्योतिषलाई लगेर देखाउनु पर्ने हो कि लौन के भयो भन्छन्, उनी पनि विरह गर्छिन्। नायकको मृत्युको झुटो खबर दुवैमा छली र गुण्डाद्वारा दुवैतिर, एकातिर एउटाले मृत्युको खबर कोचिनो भनी हिराको औँठी ल्याइदिन्छ, अर्कातिर एउटा गुन्डा छलीले चिठी ल्याइदिन्छ। बस झुटो खबरबाट दुवैमा नायिकाको ट्रेजिक दुःखद अन्त्य भएको देखाइएको छ। एउटामा सती गएको देखाइएको छ, एउटामा मूर्छित भएर प्राणत्याग भएको देखाइएको छ। आखिर दुवैको अन्त्य नै भएको छ, दुःखदायी अन्त्य भएको छ। पत्नीको मृत्यु पश्चात नेवारी नायक र मुनामदनका नायक दुवै घर फर्किएका छन्। दुवै नायिकाको मृत्युको चोट, दुवै नायकमा नायिकाको मृत्युको चोट परेको छ, दुवैमा देखाइएको छ त्यो। छी भलिचा गनवना चोनना, छी भलिचा गनवना चोनना, गनवना चोनना। कहाँ गयौ तिमी, कहाँ गएर बसेकी छौ हे प्यारी? नेवारी गीति कथाका नायक बिलौना गरिराखेका छन्। यता मदन, भन न भन ए मेरी दिदी ती मुना कहाँ छिन्, आऊ आऊ भन न भन ए मेरी दिदी ती मुना कहाँ छिन्, ती मुना कहाँ छिन्। दुवैले आफ्नी प्यारीको खोज सोध गरेका छन्। साथीको छलछाम थाहा पाई नेवारी नायक तिनलाई गाली दिँदै झोली तुम्बा फेरि हरिनाम जप गर्दै गर्दै बैरागी वेश धारण गर्छ। यता मदन, हे मेरी दिदी यो घर जम तिमीले चलाऊ, हे मेरी दिदी यो घर जम तिमीले चलाऊ, पाटी र धारा आमाको इच्छा तिमी नै पुर्याऊ, आमाको इच्छा तिमी नै पुर्याऊ। औषधि छैन हे मेरी दिदी फुटेको मुटुको, औषधि छैन हे मेरी दिदी फुटेको मुटुको, फुटेको मुटुको। दिदीलाई घर जिम्मा लाउँछ। दुवै कथाको दुःखदायी अन्त देखाइएको छ। बस यसै गरी दुवै कथामा हामीले फरक हेऱ्यौँ। यता मुनामदनमा मदनलाई अन्तिममा मदनको प्राण त्याग भएको छ, विरहमा उनको पनि प्राण गएको छ भने उता नेवारी गीति कथामा झोली तुम्बा बोकेर विरही भनेर हिँडेका छन्। बस यस्तै यस्तै धेरै धेरै समानता, थोरै थोरै फरक नेवारी लोकगाथामा चल्दै गएको नेवारी लोकगीत जि वया ला लछि मदुनि, बस उहाँ आएको एक महिना पनि भएको छैन भन्ने भावको यो गीत र मुनामदनको भाव उस्तै उस्तै छन्। उस्तै उस्तै भइकन पनि मुनामदन केही मौलिक छ, सम्पूर्ण नेपालीको मुटुको ढुकढुकी बन्न पुगेको छ। तर त्यतिखेरसम्म नेवारी त्यो गीत जो छ लोकगाथा सबै नेपालीको मुटुमा पुगिसकेको थिएन, यति फरक छ। तर माधव घिमिरेले राजेश्वरी लेख्ने बेलामा भूमिकामै लेखिदिएका थिए अगाडि कि सती विजयमाला भन्ने नेवारी गाथालाई आधार मानेर मैले यो काव्य तयार गरेको हुँ भनेर। यदि देवकोटाले पनि त्यति नै भनिदिएको भए यति धेरै कुराहरू पछि गरिरहनु पर्ने थिएन। उनले भनिदिएनन्, त्यसैले यी कुराहरू पछि जन्मिए। जे होस्, मुनामदन आजसम्म नेपाली मुटुको ढुकढुकी भएर रहेको छ र भविष्यसम्म पनि सदाकाल चिरमकाल पर्यन्त नेपाली मुटुको ढुकढुकी भएर रहिरहनेछ। हरि ओम तत्सत।